प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा यहाँलाई स्वागत छ। विगत 20 वर्षदेखि नियमित जनताको सवालमा प्रश्नकर्ताको रूपमा कार्यक्रम सिधा कुरा प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा म सन्तोष उपस्थित भएको छु। कार्यक्रम सिधा कुरामा हामीले समसामयिक विषयमा कुराकानी गर्दै आइरहेका छौँ। सिधा कुरा काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेश आसपासमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेश आसपासमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfm1.com तथा रेडियो सारङ्गी.com मार्फत पनि तपाईँ हामीलाई सुन्न सक्नुहुन्छ। श्रोता, नेकपा एमालेको विधान महाधिवेशन भदौमा हुँदैछ। केन्द्रीय कमिटिले पारित गरेका विषयलाई अब एमाले विधान महाधिवेशन मार्फत निर्णय अगाडि बढाएर पार्टीको विधानमा समावेश गर्नेछ, जुन विषय अहिले राष्ट्रिय राजनीतिमा निकै चर्चा र आलोचना पनि देखि भइरहेको छ। 70 वर्षीय उमेर हद र दुई कार्यकाल नेतृत्व दुवै विषय अध्यक्ष केपी शर्मा ओलीको जबरजस्त पेलेरै अगाडि बढाएको भन्दै केही नेताहरूले असहमति पनि जनाएका छन्। खैर, तर यो विषय विधान महाधिवेशनमा फेरि छताछुल्लो हुने देखिएको छ। सचिवालय हुँदै स्थायी कमिटी र केन्द्रीय कमिटीले पारित गरेको विषयलाई आगामी विधान महाधिवेशनले कसरी अगाडि बढाउँछ भन्ने आकलन भइरहँदा यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विद्या भण्डारीलाई सक्रिय राजनीतिमा रोकेको विषय पनि अर्को चर्को आलोचनाको विषय बनिरहेको छ। समग्रमा सक्रिय राजनीतिमा प्रवेश गर्दै गर्नुभएकी पूर्व राष्ट्रपतिलाई आफ्नै पार्टीले जसरी ब्रेक लगायो अर्थात् रोक्न खोज्यो, त्यो विषय संविधानभन्दा बाहिरको विषय भन्ने कुराको आकलन पनि छ। अर्थात् संविधानले नरोकेको विषय पार्टीको विधानले कसरी रोक्छ भन्ने विषयको बहस चलिरहँदा आज हामीले कार्यक्रममा एमालेका नेता तथा सांसद दयाल शाहीसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। उहाँ हाम्रो सिधा टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरामा।
नमस्कार।
संविधानले नरोकेको विद्या भण्डारीलाई राजनीतिमा प्रवेश गर्नलाई एमाले विधानबाट रोक्ने प्रयास गर्यो। अब के सक्रिय राजनीतिमा उहाँ नफर्किने हो?
हो,
कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
संविधानले नरोकेको तपाईँ नभन्नुहोस्। यो संविधान अदालतले हामीले उहाँलाई बोलाए पनि उत्प्रेषण आदेश जारी गर्यो भने अचम्म नमान्नु होला, बुझ्नुभयो नि। संविधानको राष्ट्रपतिको संवैधानिक हक अधिकार काम कर्तव्य सम्बन्धी ऊ कुनै पार्टीको पनि नहुने भन्ने छ। अनि नहुने भनेपछि त उहाँ त 8 वर्ष त कुनै पार्टीको पनि होइन। अनि कुनै पार्टीको नभएको मान्छेलाई एमाले सदस्य नवीकरण किन गरिदिनु पर्ने? अरू कुनै पार्टीले गरिदिए पनि भइगयो त।
पार्टीभित्र तपाईँहरूको बहस चाहिँ के हो विद्या भण्डारीलाई लिएर? खासमा अहिले उहाँलाई उहाँको जसरी सक्रिय राजनीतिमा उहाँ प्रवेश गरे भनेर जसरी एउटा पूर्व राष्ट्रपतिले आफ्ना सम्पूर्ण सेवा सुविधा छोडेर अब म जनताको सेवा गर्छु भनेर आउँदै गर्दाखेरि
उहाँले सम्पूर्ण सेवा सुविधा छोड्नु भएको छैन। के किन भन्दाखेरि उहाँको पछाडि राज्यले अहिले पनि सुरक्षाकर्मीहरूको एउटा टोली जो चाहिँ राज्य उहाँ आएर आउनु राज्य आएर आउन मिल्दैन। कुनै पनि कानुनले राष्ट्रपतिलाई त्यो जोगी हिँडे जस्तै गरी हिँड्न पाउँदैन, बुझ्नुभयो नि।
हजुर हजुर,
उहाँलाई चाहिँ प्रहरीले, आर्मीले, एक टुकडीले, त्यो निश्चित मात्राको सुरक्षा टोलीले छोड्नै मिल्दैन कि। अनि छोड्नु नमिल्नु भने त राज्यको केही लगानी त गयो त। अनि यस्तो जिद्दी गरेर हुन्छ?
मलाई यो कुरा बताइदिनुहोस् त, राष्ट्रपति पूर्व राष्ट्रपति विद्या भण्डारी, हजुर,
तपाईँ एउटा सुरक्षाकर्मी खोजेर म असुरक्षित छु भनेपछि मलाई 365 दिन नै चाहियो भनेर खोजेर पनि पाउनुहुन्छ?
त्यो सम्भव छैन हो।
हो, तिनै करोडले चाहिँ सुरक्षाकर्मी पाउँछन्? पाउँदैनन् नि। अनि उहाँ अरू व्यक्ति नागरिक सरह मान्छे होइन के?
हजुर हजुर, तपाईँले एउटा कार्यक्रममा विद्या भण्डारीको राजनीतिक पुनरागमनलाई उहाँलाई दशा लाग्यो भनेर भन्नुभएको रहेछ।
के लाग्यो?
दशा लाग्यो उहाँलाई भन्नुभएको रहेछ, उहाँको पूर्व राजनीतिमा सक्रियता।
ए मैले अब उहाँ ठेसिएर आउनुभयो हेर्नुहोस्।
हजुर
अब यो माधव झलनाथ प्रचण्ड वामदेवलाई त म ढोक गर्छु हेर्नुहोस्, साथ सलाम गर्छु। किन भन्दाखेरि उनीहरूको लगभग ओलीसँग गयो हाइट, कद अनि पद सबै बराबर हो के।
हजुर हजुर,
उनीहरूले टक्कर गर्नु स्वाभाविक हो। तर केपी ओलीले त विद्या भण्डारीलाई 50 सालदेखि मन्त्री बनाउनदेखि हारे पनि रक्षा मन्त्री बनाउनुदेखि लिएर गगन थापासँग चुनाव लड्न नसकेर 64मा चुनाव हार्नुभयो उहाँले सुप्रभा घिमिरेसँग।
70मा त अरूले त एकचोटि हारे टिकट खोसिया छन् नि, तपाईँलाई थाहा छ नि त क्षेत्र, निर्वाचन क्षेत्र।
एकदम एकदम हजुर, हो हो।
उहाँ डरले बहादुरीपूर्वक भागेर समानुपातिक खान जानुभयो। मदन भण्डारीको क्षेत्र गगन थापा र सुप्रभा घिमिरेलाई गुमाउनु भयो। उहाँको औकात कति छ थाहा छ। पार्टीले उहाँलाई नानीलाई एउटा बच्चालाई खेलौना दिएपछि एकपछि अर्को प्रत्येक दिन खेलौना दिए जस्तै प्रत्येक दिन खेलौना थुपार्यो। अनि त्यो खेलौना बनाउन कति लाग्छ, किन्न कति लाग्छ भन्ने केटाकेटीले थाहा नभए जस्तै उहाँलाई चाहिँ त्यो पदमा पुग्न कति टाइम लाग्छ होइन। पदमा पुगे पनि विरोध कति बढाले पार्टी किन छोडे भन्दाखेरि उहाँले भन्नुभयो कि मैले 4 पटक चुनाव जितेको एकचोटि पनि मन्त्री हुन पाएन भन्नुभयो कि।
हजुर हजुर हजुर
तर विद्या भण्डारी यस्तो मान्छे हो कि उहाँ हारेको बेला सुप्रभा घिमिरे भुइँमा छन्, उहाँ चाहिँ रक्षा मन्त्री हुनुभयो कि।
हजुर हो।
50 सालमा आउनुभयो, 53 सालमा जनसङ्ख्या मन्त्री। अनि माधव झलनाथ वामदेव रोइराखेका छन्, उहाँ चाहिँ राष्ट्रपति। अनि देउपा, ओली, रामचन्द्र, वामदेव, प्रचण्ड, माधव नेपाल झलनाले नमस्कार गरेपछि राष्ट्रपतिको हिसाबमा त्यो नमस्कार त मन्त्री निरूपणलाई पनि गरे होला उपराष्ट्रपतिलाई, ठुला नेताले, सेरेमोनियल पद हो होइन। अनि उहाँलाई के लाग्यो भन्दाखेरि म पृथ्वीभन्दा ठुलो, पृथ्वीमा म जति ठुलो कोही छैन भन्ने हिसाबले उहाँले ओलीलाई धक्क्याउने नियतले, धम्क्याउने नियतले जो शब्द बोल्नुभयो, त्यसो भएको हुनाले उहाँलाई ओलीसँग ठेसिनेका दशा लाग्छन् मैले भनेकै हो।
तपाईँहरू चाहिँ पार्टीभित्र एउटा युवा नेतृत्वको रूपमा रहनु भएको छ, यसलाई अलिकति खुलेर बहस गरौँ। खासमा नेकपा एमालेभित्र जसरी 70 वर्ष उमेर हद र दुई कार्यकालको विषयलाई अब विधान महाधिवेशनले यसलाई अगाडि बढाउला।
त्यो वाहियात कुरा थियो हेर्नुहोस् होइन।
हजुर हजुर
त्यो माधव ओलीभन्दा माधव एक वर्ष कान्छो भएको हुनाले र त्यो 70 वर्ष कहिले आउँछ भन्ने थाहा नभएको बेला 71 सालमा आएको हेर्नुहोस्, यो नौ महाधिवेशनमा एकाएक आयो।
हजुर हजुर हजुर
कारण किन भन्दाखेरि 9 साल बजेको जन्मेका मान्छे 71 सालमा त 60-65 वर्षका थिए सबै नेताहरू होइन, 8-9 सालमा। अब उहाँलाई त्यो सबैले त्यो ल्याएको के गरियो भने लागु नहुने लोकप्रिय कुरा गर्ने होडबाजी थियो, दुवै गुट बराबर थिए हेर्नुहोस् होइन।
हजुर हजुर
ए ल 70 वर्ष एकाले हाइवेमा ल्याइदियो, अर्का दुवै गुटले नाइ भन्ने ठाउँ भयो भने अब युवाहरू चाहिँ रिसान्छन् होइन, युवा सबै भड्किन्छ। परिणामस्वरूप अब माधव र झलनाथको 50-50% छ, माधव र ओलीको टक्कर होइन। त्यो स्वास्थ्य कुरा बोल्यो भनेपछि 4-5 वर्षमा मात्रै भोट कसैका घट्यो भने त दशा लाग्छ हेर्नु, हार्छन् होइन। त्यो त्यतिखेर पछि आएको बेला जे परे पराउला भनेर दुवै गुटले यो लोकप्रिय हुनको लागि ल्याएको हो, यो लफाजी हो कि।
यो 70 वर्ष उमेर हद र दुई कार्यकालको विषय।
त्यो दुवै के हो भन्दाखेरि कुनै त्यो लागु नहुने लोकप्रिय कुरा ल्याउँछन् के मान्छे, रवि लामिछाने ल्याउँछ, अहिले बालेन शाह ल्याउँछन्, हर्क साम्पाङ। त्यस्तै त अब हिजो एमाले र काङ्ग्रेसमा पहिरोमा आउँदाखेरि त त्यस्तै आराहरू त एमाले र काङ्ग्रेसमा पनि थिए नि त।
हजुर,
त्यो लफाजीहरू ल्याउँथे। गिरिजाबाबु जिउनु भइदिए भए अहिले छचोटि हुनुहुन्थ्यो, देउबाको चान्सै थिएन। त्यसैले राजनीतिमा सक्नेले हुन्छ हेर्नु, तरबार चलाएर आएको होइन, कब्जा गरे होइन, कार्यकर्ताको भोटले दसैँ पटक कोही जित्छ भने कसो आएको के गयो कि
यो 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 एउटा संस्था हो, त्यो संस्थालाई कसरी चलाउने भन्ने विषय होला।
त्यो होइन।
हजुर
त्यो कार्यकर्ताको भोटले कोही माधव र झलनालाई हरायो जस्तो गरी ओलीले हरायो जस्तो गरी आयो जस्तै कोही आइहाल्छ पनि होइन।
हजुर
आउँदैन भने ओलीले पनि त 48 सालले 50 मदन भण्डारी जस्तो भन्दा एक वर्ष एक जेठो मान्छे मदन भण्डारी 46 सालमा महासचिव हुनुभयो, ओलीलाई पनि हुने रहर त थियो होला नि त। तर कहिले रहर गरेर पनि पाइँदैन के पद।
हो हो हो
साथीले मान्नु पर्यो, पार्टीले मान्नु पर्यो, कार्यकर्ताले पत्याउनु पर्यो, समयले माग्नु पर्यो होइन।
हजुर
अनि त्यत्रो दुःख गरेर आएको पद कोही किस्तीमा राखेर छोडिदिन्छ नि त, कोही हराउन सक्ने कोही माइका लाल नआउँदासम्म आउँदैन नि। अब अहिले ओलीलाई स्टालिन भयो भन्दा छ, यो स्टालिन होइन, हरेक पार्टीमा मान्छे स्टालिन मान्नुहोस् जे मान्नुहोस् भएकै छ नि त। बिपी 2 सालमा पार्टी स्थापना गर्नुभयो त्यो हो, 39 सालसम्म उहाँ काङ्ग्रेसको सर्वमान्य नेता हुनुहुन्थ्यो र सभापतिमा बहाल हुनुहुन्थ्यो। बिचमा एक कार्यकाल सुवर्ण शमशेरले चलाउनु भयो जस्तो लाग्छ।
हजुर हो हो
तर निरन्तर पदमा भए पनि, मोदी जस्तो पदमा नरहे पनि अथवा चाहिँ ओली जस्तो पदमा रहे पनि काङ्ग्रेस 2 सालदेखि 39 सालसम्म ओली के अरे के बीपी कोइरालाबाट प्रेरित रह्यो। 37 वर्ष बीपी कोइरालाले काङ्ग्रेसको नेतृत्व गर्नुभयो।
हजुर
सन् 1947देखि 62 65सम्म मलाई लाग्छ नेहरूले 65सम्म नेहरूले शासन गर्नुभयो। आज भारतमा तत्कालीन भारतीय राष्ट्रिय काङ्ग्रेसलाई त्यति मजबुत बलियो बनाउनु भयो, टुक्रेर पनि काङ्ग्रेस बलियो भयो।
हजुर
अटल बिहारी वाजपेयीले सिङ्गो जीवन खर्चेर अहिले मोदीको पुस्तालाई सजिलो हुने गरिकन एउटा पार्टी बनाउनु भयो, भारतीय जनता पार्टी। नेता गतिलो नेताले लामो समय नदिकन देशलाई ठेक्ने पार्टी बन्दैनन्।
हो हो,
प्रष्ट कुरा छ। विद्या भण्डारी आउनुहोस् नआउनुहोस् हामीले मतलब छैन, आएर पनि उहाँ अमित शाह जस्तै नड्डा जस्तै सहयोगी हुने भए त बनाउँथ्यौँ। तर यसमा नेपालका मान्छेहरूको बानी के छ भने कटप्पा छ। प्रचण्डले पार्टी अध्यक्ष बनाएको बराबरीको यहाँ त अदालत दाहिनो नभइदिएको भए त सडकमै सुताउँथे, तपाईँलाई थाहा छ नि त।
कस्तो कुरा आइरहेछ अहिले भन्दाखेरि?
अब विद्या र ईश्वर केही गरी बलियो भयो भने त अस्ति ओलीको जतिको माहौल विद्याको र ईश्वरको हुने त ओलीलाई अस्ति स्यासलबाट झ्याइकुटी पारेर लखेट्थे यिनीहरू, त्यो मुनवराको खोलामा फाल्थे यिनीहरू।
हजुर हजुर हजुर।
त्यसैले यस्ता षड्यन्त्रकारी कटप्पाहरूलाई पार्टीले कठोर दमन नीति लियो, यथार्थ त्यही हो।
भनेपछि अहिले जसरी बजारमा के आइरहेछ भन्दाखेरि चाहिँ अब जसरी यो दुईटा विषय, उमेर हदको विषय र यो 70 वर्षको कुरा र दुई कार्यकालको विषय चाहिँ यो केन्द्रीय कमिटीले चाहिँ पारित गर्दै गर्दाखेरि चाहिँ 10-11औं महाधिवेशनमा हेरौँला भन्नेहरू पनि छन्। अब त्यो भन्ने हो भने चाहिँ 10औं महाधिवेशनमा भीम रावलको अवस्था देखेकै हो, होइन?
नै अब यो भन्नेहरू त ढङ्ग भीमरावल माधव झलनाथसँग त अलिकता ढङ्ग छ। विद्याको मती देख्नुभयो अस्ति, कार्यकर्ताको मती पर कार्यकर्ताले नपत्याएपछि उहाँ के भन्नुहुन्छ, मसँग ब्याकअप छ भन्नुभयो कि। त्यो त छँदा त उहाँसँग देशी विदेशी शक्तिले उहाँले पुल पुर्याएको त साँच्चै हो, उकासेको त्यो शब्द अरू कमसेकम प्रचण्ड बाबुराम त लुकाउन त सक्थे, यिनले त मसँग ब्याकअप छ, कार्यकर्ताले नमाने के भयो, मेरो ब्याकअप छ भन्नुहुन्छ भाका आगी हो। यति ढङ्ग नभएको मान्छे तपाईँ सहानुभूतिको पुल तरेर यहाँ पुग्नुभयो, कृपया तपाईँहरू प्रतिस्पर्धाको ढोका, प्रतिस्पर्धा तपाईँको बसमा न उमेर छ, तपाईँले भनेको आदर्श 70 वर्ष गर्ने पनि जम्मा 4 वर्ष छ होइन,
त्यो त हो नि, हो,
4 वर्षको उसो भने प्रतिस्पर्धा गर्ने बित्तिकै उहाँ आफै नैतिकता हिसाबले उहाँ राजनीति गर्ने मिल्दैन।
मिल्दैन।
त्यसो भएको हुनाले यो सब उहाँलाई पनि के छ भन्दाखेरि के के जित्यो भने 4 वर्षपछि 70 तोड्ने उहाँ आफू हुनुहुने छ कि, किनभने उहाँलाई इन्दिरा गान्धी हुने महत्त्वाकांक्षा इन्दिरा गान्धी हुनेछ, मती आनन्द देवीको छ क्या विद्या भण्डारीको। त्यो कुन चाहिँ गुणले, कुन चाहिँ व्यक्तिले, कुन चाहिँ ईश्वर पोखरेलले 4 दिनसम्म अपहरण गर्छन् मलाई चिन्ता छ। हेर्नुहोस्, आनन्द देवीले तपाईँलाई अपहरण गरेको थाहा छ नि।
एउटा गजबको कुरा, हजुर एकदम, हजुर हजुर, हो हो
गजेन्द्र नारायण नीति तराईका सबै नेताको भीष्म पितामह हो। सद्भावना पार्टी उहाँले खोल्नुभयो, अहिले साना साना पसल त्यो सक्कली बाजेको पेडा पसल जस्ता सबै खोले पनि सुरुको बाजे यो पेडा पसल खोल्ने, मधेसवादी पार्टीको पेडा पसल खोल्ने पहिलो नेता सद्भावना पार्टी गजेन्द्र नारायण सिंह हुनुहुन्थ्यो।
हो हो,
उहाँको मृत्युपछि 4 गुटका 4 नेताले अपहरण गरेर आनन्द देवीलाई आफ्नो महत्वाकांक्षाको रबर स्ट्याम्प बनाए। विद्या भण्डारीलाई अवसरको हिसाबमा इन्दिरा गान्धी हुने सपना छ, म चाहिँ राष्ट्रपति हुन्छु, प्रधानमन्त्री हुन्छु, ठुलो पार्टीको नेता हुन्छु, पार्टी र प्रधानमन्त्री र राष्ट्रपति भएको एकै नेत्री हुन्छु भन्ने महत्वाकांक्षा त्यति छ। तर ईश्वर पोखरेललाई के थाहा छ भन्दाखेरि यसलाई आनन्द देवी बनाएर म चाहिँ माधव र झलनालाई जसरी रबर स्ट्याम्प बनाएको थिएँ त्यस्तै गरी विद्यालाई रबर स्ट्याम्प बनाएर ओलीका छाला काट्छु भन्ने सपना ईश्वर पोखरेल, सुरेन्द्र पाण्डे दुई विपरीत ध्रुव। यी 71मा झलनाथको पक्षबाट सुरेन्द्र पाण्डे, केपी ओलीको पक्षबाट ईश्वर पोखरेल, विपरीत ध्रुव एकतामा जो आएका छन् यो यिनीहरूको ठुलो षड्यन्त्र छ।
हजुर। भनेपछि ओलीको विकल्प छैन भन्ने एङ्गलमा चाहिँ यहाँ बोलिरहनु भएको छ,
न विकल्प हुनु पऱ्यो हुन्न। हामी बीपी बिहारी नेहरू माओलाई दिएको सुविधा दिएर सिपिसी भाजपा काङ्ग्रेसलाई नेपाली काङ्ग्रेस जत्तिकै जब्बर पार्टी। अहिले हाम्रो पार्टी कस्तो भयो भन्दा यी अरू 4 पार्टी ठुला मञ्च जस्ता छन्, हाम्रो टुँडिखेल जस्ता छन्, कुनै बाढी नआउने, पहिरो नआउने, छिमेकीले नतिर्ने, छिमेकीले सीमा सान नसार्ने, अनि दलालका आँखा नलाग्ने, सरकारले बेच्न नसक्ने टुँडिखेलको जग्गा त्यस्तो छ नि।
जो आए पनि हुने, जे गरे पनि हुने।
नेपाली काङ्ग्रेस त्यस्तो छ हेर्नु। तर एमालेलाई कहिले चाहिँ जुरेको त्यो पहिरो जस्तो पुरै बस्ती सुताइदिन्छ, कहिले चाहिँ मकवानपुरको जग्गा त्यो पार्किङमा राखेको गाडी फसे जस्तै गाडी नै डुबिदिन्छ, कहिले गैरी खेतको सिधै खाने वर्ष आएको दरौतीले जस्तै गरी बाढीले पिटिदिन्छ। अब एमालेलाई हामी केपी ओलीको नेतृत्वमा अर्को काङ्ग्रेस जत्तिकै अर्को जब्बर शैलीको पार्टी, त्यो उभिएका मान्छेले डुब्नु नपर्यो, पार्किङ गरेका गाडी डुब्नु नपर्यो, सुतेका मान्छे सुतेको बस्ती चाहिँ सुतेको सुतै हुने, अनि कोशी किनारमा चाहिँ नदीको किनारमा चाहिँ बाढी आयो जस्तै बिघाका बिघा जग्गा बालु हुने, त्यो जो मार एमाले निरन्तर अस्थिर नेतृत्वको कारणले, किन भन्दाखेरि सिपी मैनालीलाई झलनाथले फाले, झलनाथलाई हटाएर अब एक किसिमले मदन भण्डारीको आवश्यकता देखियो।
जुन मदन भण्डारी आजसम्म यदि बाँचेको भए मदन भण्डारीले अर्को बिपी अटल बिहारी वाजपेयी माओ नेहरू शैलीमा एमाले एउटा लिगमा ल्याइसक्नुहुन्थ्यो।
हो हो।
तर नियतिले मदन भण्डारी बाँच्नु भएन। मनमोहन अधिकारीको उमेर कम थियो, उहाँ कालगतिले 56 सालमा बित्नुभयो। अब माधव र झलनाथ चाहिँ पत्त ओगटे, यिनीहरूले चाहिँ मति गति सरस्वतीले पार्टी जोगाउनुभन्दा पनि कोही गिर्जा प्रसादको कार्यकर्ता भए, कोही माधव गिर्जाको पुच्छर भयो भने दरबारमा बिन्ती लेख्ने भएर आयो भने झलनाथले त प्रचण्डको अगाडि बुद्धि नै धरौटीमा राखेर पार्टी चलाउनु भयो।
ठ्याक्कै मान्यज्यू, अहिले के चर्चा आइरहेछ? हजुर
बल्ल केपी ओलीले अहिले लयमा ल्याएको पार्टीलाई जो कोही डिस्टर्ब गर्छन् भने अब यिनीहरूको सदस्यतै खारेज हुन्छ सिधै। अब 3 महिनासम्म ओली विरोधी गतिविधि रोकिएन भने तिनीहरूका छानी छानी सदस्यता खारेज हुन्छ। मैले 10 वर्ष सदस्यता खारेज गराइपाएँ त माधव नेपालको पालामा।
हजुर हजुर हजुर।
म त रोइनँ, म ठिक हो, तपाईँको सत्ता ल्याउनुहोस्, म बाघी नै हुँ, तर तपाईँले ढिलो चाँडो पार्टी डुबाउनुहुन्छ। मैले 58मा भने उहाँले पार्टी 33 सिटमा झार्नुभयो, 240मा हो, अहिलेको 165मा होइन फेरि। र त्यो यथार्थमा माधवसँगै झलनाथ, ईश्वर पोखरेल यिनीहरू सबै अपराधीहरूले पार्टी छोड्नु पर्थ्यो। खास नैतिकताको आधारमा सिधो सादा मान्छे मुन्ना खसीले मात्रै राजनीतिबाट सन्यास लिनुभयो, ओलीलाई छोडिदिनु पर्छ यिनीहरूले। हामी 64मा मूल हार्नको कारण ओलीलाई घेरेर मात्रै हारेका हौँ। किन भन्दाखेरि मनमोहन अधिकारीको मृत्यु भएपछि अध्यक्षको पद खाली भयो, विधानमा अध्यक्ष थियो, तर यिनले अध्यक्ष माधवलाई बनाउँदा ओली शक्तिशाली महासचिव हुने अथवा माधव शक्तिशाली महासचिव रहिसक्दा ओलीलाई अध्यक्ष बनाउनु पर्ने देखेर यिनै ईश्वर पोखरेल जस्ताहरूले विधानमा भएको पद खाली राखेर ओलीलाई 3 वर्षसम्म त्यो पद खाली राखे। 69मा महाधिवेशनमा, 59मा सातौँ महाधिवेशनमा, जनकपुर महाधिवेशनमा त्यो अध्यक्षको पदै खाली गरेर माधवलाई एकल सर्वेसर्वा अध्यक्ष र महासचिव सिस्टममा गइसकेको पार्टीलाई फेरि महासचिव सिस्टम ल्याउने यिनै अपराधीहरू हुन्।
कस्तो देखियो भन्दा अहिले चाहिँ बजारमा यो मैले तपाईँलाई के भनिरहेको छु भन्दा यो केन्द्रीय समिति, केन्द्रीय कमिटीको बैठक सम्पन्न भइसकेपछि जसरी चाहिँ नि नेकपा एमाले, अहिले चाहिँ एमाले भन्दा पनि केपी शर्मा ओलीले विद्या भण्डारीलाई नै राजनीतिमा आउनलाई उचाल्नु भयो र उहाँले नै फेरि पछाड्नु भयो। अब 84मा एमालेको अवस्था के होला हेरौँला भन्नेहरू पनि छन्।
अब हामी हेरौँला भन्ने कुरा हामी मतलब छैन। राष्ट्रपतिलाई तपाईँले अब राम्रो खाना नदिनु पनि नराम्रो हो कसैलाई, होइन?
हजुर।
अनि कसैले चाहिँ म प्रत्येक दिन एक खसीको बोका काटेर खान्छु भने पनि पाइँदैन नि त घरमा। 1-2 केजी मासु किन दिन्छस् भने जस्तो कुरा नगर्नु न। हिजो आधा केजी मासु खुवाउने पनि ओली नै हो, अहिले प्रत्येक दिन चाहिँ खसी बोका नकाटिनु भन्ने पनि ओली नै हो भने जस्तो कुरा नगर्नुहोस्। हामीले ठिक्क माना दाना पानी आवश्यकता अनुसार अरूको भन्दा बढी घिचाएकै छौँ उहाँलाई, यहाँभन्दा बढी दिन सकिँदैन कि। अर्को चाहिँ हारे हारौँला त, हामी दुई तिहाई भए पनि बहुदलीय जनवादी हौँ, नेपाली जनताको सर्वोच्चता, नेपाली जनताले दिएको श्रद्धा, नेपाली दिएको जनताको अनुकम्पा स्वीकार्छौँ र जिरो सिटमा झरे पनि नेपाली जनताप्रतिको उपासना हाम्रो जारी रहन्छ। हारौँला त्यो भएन। मदन भण्डारीको पालामा चुनाव हारेको छ, तपाईँले थाहा छ नि।
हो हो हो।
48 सालमा मदन भण्डारीको नेतृत्वमा काठमाडौँका 4 सिट जितेका बेला अनि 49को स्थानीय चुनावमा यहाँको मेयर चाहिँ काङ्ग्रेस जितेर। कहिलेकाहीँ चुनाव परिस्थिति उल्टो हुन्छ, हेर्नुहोस्, हारिन्छ चुनाव।
अब हजुर।
एउटा चुनाव हार्नु नै नराम्रो होइन, बुझ्नुभयो नि। तर मदन भण्डारीले वैशाख जेठमा स्थानीय चुनाव हार्नुभयो, अनि रचनात्मक ढङ्गले लागेर माघतिर, माघमा 12देखि 14देखि 20 गतेसम्म भएको पाँचौँ महाधिवेशनमा उहाँले जनताको बहुदलीय जनवाद जस्तो मार्क्सवादको नवीन व्याख्या एउटा दर्शन ल्याइदिनु भयो।
हो हो हो।
हामी 64 63मा एमाले हार्यो, 64मा एमाले हार्यो, हेर्नुहोस् 70मा प्रचण्डको करम खुस्याउने गरी उठ्यो एमाले। एमाले कहिलेकाहीँ हार पनि एउटा सौभाग्य हुन्छ, किन भन्दाखेरि जनताले कहिलेकाहीँ सधैँ जितिया नेतादेखि वाक्क दिक्क भएर हराउँछन्, हेर्नुहोस्। त्योभन्दा पछि यही छवि र रवि ढाका राम र बाबुराम जस्ता आएपछि सम्झिन्छन् त होइन।
मान्यज्यू, के खालको चाहिँ एउटा माहौल बनेको थियो भन्दाखेरि चाहिँ विद्या भण्डारी चाहिँ राजनीतिमा आउँदै गर्दाखेरि कम्युनिस्टहरूको एउटा साझा व्यक्ति बन्न सक्छिन् है भन्ने खालको आकलन भइरहेको थियो कि।
अब हिजो विद्या भण्डारीलाई ओलीसँग जोडेर केसम्म भनेनन्। अब म त अब त्यो भन्नु, अब त्यहाँभन्दा बढी नभनौँ होइन। यिनीहरूले जुन जुन अपराधीहरूले होइन ओली र विद्या भण्डारी बिचमा जे जे खालका खेतीपाती यिनीहरूले गरे, ओलीको लय रोगमा, विद्या भण्डारीको लय रोगमा, अनि तिनै अपराधीहरू अहिले अब ओली र विद्या भण्डारीको नङ र मासुको सम्बन्धमा छिना चलाउन वामपन्थी एकता गर्ने होला।
हजुर।
हामीले वामपन्थी एकता चाहिएकै छैन, त्यो त काङ्ग्रेस तर्साउने अपराध यिनीहरूको ऊ हो, हतियार हो। किन भन्दाखेरि यिनीहरू त अपराधीहरू सबै बाहिर गएर एमाले भुँदाखानाको दुई तिहाई तोडेर, नेकपा तोडेर, एमाले फेरि एकीकृत माओवादी र एमाले मिलेर फेरि अर्को पार्टी बनाउनु त नाम मात्रै बिग्रिएको हो नि त। नाम नेकपा नराखेर अर्को केही एमाले माओवादी नाम राखेर अर्को पनि त 15 दिनको समय त अदालतले दिएको थियो नि त। तर यी भगौडाहरू भागे, दुई तिहाईको सरकार पार्टी सिद्ध्याए, अनि 16 सिट मात्रै बहुमत पुग्न नजिक रहेको 121 सिट भएको एमाले टुक्र्याए। अनि देउबाको आँगनमा गएर अब तपाईँको आँगनमा आयौँ, ओलीलाई अब भारतको निर्देशनमा यिनीहरूले के भने भन्दाखेरि अब ओलीलाई भारतको सूच्य नक्सा ल्याएको कारणले फेरि सिंहदरबार प्रवेश नगर्ने भारतको रुचि छ, अब त्यसको नेता तपाईँ भइदिनुहोस् भनेर हामीले पनि अब देउबा त अब भारतको इसारा होइन, हामीले त्यही सिटमा झारेका थियौँ, काङ्ग्रेसले त आफ्नो हिसाब गर्छ होइन।
हजुर
अनि यिनीहरूले आजीवन अब यो 78 यता अब मोदीको इसारामा हामी सिंहदरबार प्रवेश गर्न दिने छैनौँ, विद्यालय र ओलीका दिन सकिए भनेर यी भागेका होइनन् अपराधीहरू। अहिले काङ्ग्रेसले के गर्यो भन्दाखेरि 70मा तपाईँ उसके अरे 74मा तपाईँहरूले हामीले घेर्नुभयो, 79मा हामीले घेर्यौँ। तर अब यतातिरका तपाईँका भगौडा माधव र झलनाथ, हाम्रा भगौडा रासोपाको स्वरिमु अग्ले जस्ता यी अवसरवादी चमेराहरूको सिद्ध्याउनको निम्ति, साना दल सिद्ध्याउनुको निम्ति, अवसरवादी पार्टी सिद्ध्याउनुको निम्ति, साना दल भनेको मजदुर किसान जस्तो आफ्नै जगमा उभिएको पार्टी होइन है फेरि।
हजुर
त्यसो यी परजीवी पार्टीहरू अर्का शरीरमा टाँसिएर, एमाले र काङ्ग्रेसको शरीरमा टाँसिएर मोटिएका जुका किर्ना जस्ता पार्टीहरूको सिद्ध्याउनुको निम्ति एमाले र काङ्ग्रेसले, देउबा र ओलीले एउटा लामो अठोट 46 सालमा मदन भण्डारी र गणेश मान सिंहले लिए जस्तै एउटा अठोट लिइसकेको बेला यिनीहरू विद्या भण्डारीबाट वामपन्थी एकताको कुरा गर्छन्। राम्रो गरी परिवार नियोजन गरेर हुन्छ साना पार्टीको। दुःख गरेका मान्छेले जसले एमाले निर्माणमा जुनी बिताए उनले आए भइगयो त आफ्नो आफ्नो घरमा 1-2 वर्ष विदेश जानुभयो, विदेश रोकियो, विदेशबाट कोही कमाएर आउँछन्, कोही अङ्गभङ्ग भएर आउँछन्, कोही चाहिँ घरकाले उद्धार गर्नुपर्ने हुन्छ। हामी उद्धार गर्न रेडी छौँ, आउनुहोस्, व्यक्ति आउन सकिन्छ। व्यक्तिको आफ्नो कद, अब एमपी भएको मान्छे एमपी लड्ला त, वडा सदस्य लड्ला त हामी उहाँहरूको योग्यताको पनि कदर हुन्छ। तर थोकमा पुरै माधव झलनाथ र प्रचण्डहरूलाई सिग्नेचर गरेर ओली बराबर राखेर वामपन्थी एकता गर्ने दिन गइसक्यो।
मान्यज्यू, त्यसो भए बाको विकल्प छैन। हजुर मान्यज्यू, त्यसो भए बाको विकल्प छैन।
हामी चाहिँ अटल बिहारी वाजपेयी, बीपी कोइराला, जवाहरलाल नेहरूलाई दिएको आफ्नो पार्टी निर्माणमा दिएको यथेष्ट समय जो अपेक्षित छ, चाहिए, माग छ, त्यो चाहिँ केपी शर्मा ओलीलाई आजीवन ओली अरू भोलि भनेर हामी दिन्छौँ।
अब एउटा मेरो जिज्ञासा, यो कुलिङ पिरियडमा तपाईँ मान्य पनि हुनुहुन्छ, यो कुलिङ पिरियडको छेडखानीको विषयमा एमाले प्रति कहीँ कतै आशंका व्यक्त भइरहेछ नि बजारमा अहिले?
यो लोकप्रियतावादी हो, कुलिङ पिरियड गरिहाल्दा पनि धेरै बिग्रिनेवालो छैन, हेर्नुहोस् होइन। अब यो एक थरीलाई के छ भन्दाखेरि काङ्ग्रेसका पनि अरू चुनौती देख्दैनन्। हेर्नुहोस्, एमाले र काङ्ग्रेस नमिलेको भए अस्ति चैत 15 गते नै लोकतन्त्रले काङ्ग्रेसले र एमाले अर्को खालको पिण्ड खाइसक्थ्यो।
हो,
दुई पार्टीमध्ये एउटा सडक भइदिएको भए तीन कुनेको त्यो भिड गुणात्मक रूपमा वृद्धि हुन्थ्यो। किन भन्दाखेरि
एकदम एकदम हो हो
चाहेर पनि अब एमाले र काङ्ग्रेसको एउटा शक्ति बुझ्नुभयो नै, सडकको एउटा तनावले गर्दाखेरि आवारा हुन सक्थ्यो।
हजुर
हेर्नुहोस्, अब कोही त जिम्मेवारी विपक्षमा बसे पनि हामी त विपक्षमा बसे पनि जिम्मेवारी हुन्छ भन्नेवाला छौँ, आधा त जमात अराजक हुन्छ नि त। त्यसो भएको हुनाले ओली र देउबाले देश थामेको छन्, यिनले बनाएका छन्, यिनलाई सहयोग गर्नुपर्छ भन्ने छैन कि काङ्ग्रेस र एमालेमा पनि ओली र देउबाले मात्रै चुनौती देख्ने एउटा नानी बालहट छ। त्यो बालहट सजिन सकेर केहीहरूले लोकप्रिय हुने नाममा कुलिङ पिरियड भएर पनि सबैले नियुक्ति उसी दिन कहाँ पाएका छन् होइन।
हजुर
अनि आँखामा लागेको मान्छे उयो कुलिङ पिरियड पछि पनि त नियुक्ति पाउने त पाइहाल्छ त, के चाहियो यो? तर यसको मतलब के होइन भन्दाखेरि कुलिङ पिरियडमा जे छेडखानी गरियो त्यो चाहिँ कि त पहिला गरमा गरम बहस अथवा चाहिँ संशोधन प्रस्ताव ल्याएर होइन, हाकाहाकी गऱ्यो राम्रो भयो।
त्यो अगाडि बढाउन सकिन्थ्यो। हो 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 हो।
यो चोरी काम चाहिँ राम्रो होइन है। फेरि
त्यो हातमा कलम छ भन्दैमा त्यो कहाँनिर कसरी टिक लगाउनु पर्यो, त्यो ठ्याक्क टिक लगाएको जस्तो देखियो।
हो
खै जे होस्, अब तपाईँले एउटा पनि विश्लेषण गर्नुभएको छ। मैले यो के के विषयमा अहिले पछिल्लो समय चर्चा परिचर्चा छ म त्यो कुरा भन्दिनँ, किनकि जगजाहेर नै छ कि गठबन्धनभित्र खटपट सुरु भयो हो। अब एमाले माओवादीसँग सरकारको गठबन्धनमा अगाडि बढ्या हो,
कहिँको?
जस्तो कि अहिले पछिल्लो समय गठबन्धनमा अलिकति असन्तुष्टि देखिरहेछ, यहाँले कतै जिकिर पनि गर्नुभएको छ, म त्यो कुरा जानकारी गराउँदिनँ। अब के एमाले कङ्ग्रेससँगको गठबन्धनको विकल्प खोज्दैछ, माओवादीसँग गठबन्धन गर्छ?
अब मेरो विचारमा शेरबहादुर देउवाको सबैभन्दा ठुलो पुँजी काङ्ग्रेसका एक एक नेताहरूको एक एक विशेष विशेषता ल्याएर आउनुहुन्छ। प्रदीप गिरी अध्ययनशील हुनुहुन्थ्यो, कृष्ण प्रसाद भट्टराई शालीन र साधकी हुनुहुन्थ्यो, गिरिजाबाबु मेहनती र डिसिजन पावरमा अब्बल हुनुहुन्थ्यो, बीपी कोइराला चिन्तन सङ्गठन जनसमर्थन सबै हिसाबले अलराउन्डर हुनुहुन्थ्यो, गणेशमान सिंह आफूले पाएको प्रधानमन्त्रीको पद कृष्ण प्रसाद भट्टराईले ल कृष्णजी तपाईँ अगाडि सर्नुहोस् भन्ने त्यस्तो त्यागी हुनुहुन्थ्यो। त्यस्तै शेरबहादुर देउवाले एमालेको यो गठबन्धन र प्रचण्डले दिएका निरन्तरका आश्वासन र उहाँलाई भड्काउने प्रयासमा जुन चट्टानी दृढता दिएर गठबन्धनलाई बल दिनुभएको छ, उहाँले एउटा गणेश मानजीको जस्तै एउटा हाइट शेरबहादुर देउवाले एउटा पुँजी निर्माण गर्नुभयो। त्यो भनेको पक्का वचन भएको नेता यतिको अब जन्मिँदैन। हामीलाई चाहिँ एमालेलाई त के सरकार फेरिनु जानु एमालेको निम्ति नौलो छैन, किन भन्दाखेरि जो जैसँग चिज हुन्छ ऊ जोखिममा हुन्छ। हेर्नुहोस्, मृगहरू मध्येमा बिना भएको हुनाले सबैभन्दा बढी जोखिममा कस्तुरी भए जस्तै एमाले सबैभन्दा घेराबन्दीमा पर्नु, ऊ सत्ताच्युत हुनु, अरू केही हुनु अनौठो कुरा होइन। काङ्ग्रेसले पनि फालोस् एमाले ओलीको सरकार, तर हामी के भन्छौँ भन्दाखेरि शेरबहादुर देउवाको जो पक्का वचन छ त्यसलाई कम नठान्नुहोस्। मलाई लाग्छ शेरबहादुर देउवाको यो पक्का वचन रहेसम्म काङ्ग्रेसले पहिला ओलीलाई धोका दिला जस्तो मलाई लाग्दैन।
अब अन्त्यमा मान्यज्यू, मसँग धेरै समय हजुर।
र ओलीले पनि आजसम्म साथ दिनेलाई अहिले यो प्रचण्डलाई जस्तालाई तस्तै भएको कुरालाई लिएर मान्छे ओलीको छविलाई धमिल्याउने खोज्छन्। सबैलाई ठग्ने प्रचण्डलाई त ठग्नु कीर्तिमान हो हेर्नुहोस् ओलीको। नत्र ओलीले पनि मनमोहन, मदन भण्डारी, माधव, सुशील कोइराला, देउबा, माघ 19 अगाडिको सुशील कोइराला देउबा सरकारमा पनि एमाले थियो हेर्नुहोस्, त्यो बेला बढी पुग्ने ओली हो। त्यसो भएको हुनाले सबैलाई ओलीले सहयोग गर्नुभएको हुनाले काङ्ग्रेसले 72मा ओलीलाई जे दुख हामीले चाहिँ एउटा अन्डरस्ट्यान्डिङबाट हामी आउट भयौँ, त्यो गल्ती थियो भन्ने रियलाइज गरिसकेको छ। र साना पार्टीको उब्री पाप्री भएको हुनाले दुई पार्टी मिलेर कि समानुपातिक संशोधन, संविधान संशोधन गरेर समानुपातिक खारेज गर्नुपर्छ, होइन भने ओली र देउबाको एकता, एमाले काङ्ग्रेसको यो गठबन्धन 84 देखि 94 वर्षसम्म, 94 सालसम्म टिक्छ।
हुन्छ, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् हस्, धन्यवाद। श्रोता, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता तथा सांसद दयाल शाही। कार्यक्रम सिधा कुरामा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। भोलि फेरि फरक विषयवस्तुका साथमा हामी उपस्थित हुनेछौँ। अहिलेलाई भने म सन्तोष आज्ञा माग्छु। नमस्कार।